Hello, good morning guys, welcome to my new channel. पक्कै थाहा छ तपाईँ मेरो कुरा भन्दा नि मेरो बडी देख्नुभयो होला होइन? मेरो बडी साह्रै डेन्जर लाग्यो होला। छैन छैन, खासै त अब त्यस्तो छैन, अलिअलि यसो बिस्तारै बिस्तारै गर्दैछु। कोही मान्छेहरू त अब मेरो बडी देखेर अब इन्सपायरहरू भइसकेको छ। अब पल्लो घरे साइला, अब पारी घरको माइला पनि यस्तो इन्सपायरहरू भइरहेछ फेरि। त्यही छ। ल, अब धेरै बढी कुरा नगरौँ, अब यसो बोलौँ न। ल गाइज है, अब चाहिँ मेरो काम सुरु भइसकेको छ र फेरि पानी लिन जानुपर्ने भयो यार गाइज। पानी धेरै पिन्छु मैले। हेर्नु न, दुई बोतल पानी यहाँ सकिसकेछ राति, एउटा यहाँ छ। राति फेरि मलाई यस्तो पानी चाहिन्छ नि, यस्तो पानी चाहिन्छ फेरि। ओहो गाइज, पानी त चाहिन्छ, फेरि एउटा प्रब्लम के, पानी पिएर फेरि रातभरि पानी पिन्छु, पत्ता नै अलार्म त लाउँदै लाउँदैन मैले यार। आफै एक एक घन्टामा झरना त बगाउनै पर्छ, झोरको झरना होस् कि चाल्सेको झरना होस् कि बागमती खोला होस् कि, ओहो, बगाउनै पर्छ गाइज। त्यही तनाव छ कि। ल गाइज, अब कुरालाई अन्त्य मोडौँ। अब अफिसको टाइम नै हुन लागिसक्यो, 8 बज्न लागिसकेको छ। फेरि अफिस ढिलो गयो भने त फेरि बुढाले अब ढिलो किन आइस भन्छ भने नि फेरि म फेरि अब बोल्न त बोल्थेँ, फेरि मुखमा फेरि अलिक नबोल्ने खालको दबाई लगाउँछु कि मैले फेरि बिहान बिहान। त्यस्तै छ। ल है त, अब एकछिन तल पानी सानी लिन जान्छु। सो मेरो हाइफाई नास्ता बन्दैछ, ब्रेकफास्ट। पानी लिन गएन भने फेरि आमाले फेरि घरबाट निकालिदिन्छन्, तँलाई नास्ता होइन त, जा खुरुक्क जा, बरु 5 बजे चुइगम खा भन्छन्। त्यस्तो हो कि। ल त्यही हो, अब अरू कुरा नभनिकन अब एकचोटि बाटोमा भेटौँ ल, अहिले के कस्तो हुन्छ। सो हेर्दै गर्नु होला, keep watch the video guys. Good morning दाइ।
Good morning.
है दाइ, यो चाहिँ बिहान बिहान चाहिँ अलिक मलाई छुन मन लाग्छ। स्लिम छ। भाउजूले कमेन्ट हान्नु भएको थियो त।
हिजोको भ्लगमा?
मैते घले माथि टप कमेन्टमा, पूजा घले तल कमेन्टमा। दाइ भाउजूले त एकै टाइममा हान्नु भएको रहेछ, कि सल्लाह गरेर हो र? सल्लाह गरेर त होइन?
होइन, भाउजू अब उयो हेरिरहेको थियो।
ए, युट्युब। भाउजूले नि सब्सक्राइब गर्नु भएको रहेछ त?
हँ?
सब्सक्राइब गर्नु भएको रहेछ भाउजूले पनि।
खै, मलाई थाहा छैन।
होइन? धन्यवाद भाउजू।
कमेन्टको लागि।
कमेन्टको लागि। म त के लाग्छ भने भाउजू र दाइले एकैचोटि सल्लाह गरेर हो कि कमेन्ट गर्नुभयो। बुढी पहिला तैँले गर, पहिला म गर्छु भाइ। भाउजूले जे होस् यस्तै माया गरिदिनु होला। दाइको भिडियोहरू अझै आउँछ, म अझै ल्याउने कोसिस प्रयास गर्छु। हाम्रो यस्तै यस्तै रमाइलो, यस्तै खासै केही हुन्न के अरे, यस्तै छ, हेरिदिनु होला। धन्यवाद भाउजू यति कमेन्टको लागि। दाइ यहीँ हुनुहुन्छ, दाइ र म त फेरि जहिले हो फेरि।
कमेन्ट नगरे पनि भिडियो नि यसो हेर्नु होला।
हजुर, हेर्नु होला। फेरि भाउजू हेर्नु, कहिले कहिले मलाई सिरानी पनि चाहिँदैन नि, काफी छ। सिरानी। हजुर, हस्, अब एकछिनपछि हामी अर्को भ्लगमा छिटो भेट्नेछौँ। अहिले एकछिनमा हेर्दै गर्नु होला। ल गाइस, अहिले दाइलाई नि भेटिसकेको छु र फाइनली म अहिले अफिस नै आइसकेको छु। अनि के भयो भन्दाखेरि चाहिँ हिजो चाहिँ यसो टिफिन सिफिन ल्याएको थिएँ कि अफिसबाट चाहिँ, अनि एउटा होटलमा बसेँ, अनि भाउजूको होटलतिर पसेको थिएँ म, त्यही घर तलको बसेँ। अनि टिफिन सिफिन त ल्याए जस्तो लाग्थ्यो होइन, त्यो लग्दाखेरि चाहिँ मासु र सुकुटी चाहिएको थियो आमालाई घरमा, त्यही लैदिएको सुकुटी र पाङ्रा होइन, सुकुटी र पाङ्रा हो कि के भन्छ नि त, भातसँग खानालाई हो नि त भन्नुभएको थियो अस्ति आमाले, ल्याइदिए भन्थ्यो। अनि ठ्याक्कै याद आयो, अनि ल्याइदिएँ। अनि ल्याइदिएँ, घरमा पनि ल्याइदिएँ। फेरि बिहान उठ्दा त ओहो, आमा टिफिनमा खाना ल्याइनु छिटो भनेको त, खै टिफिन भन्नु खोजेँ, म त हिजो ल्याए जस्तो लाग्थ्यो फेरि रातितिर होइन। फेरि दिमाग पनि काम गर्दैन क्या अलि फेरि। अनि अब यसो सोचेँ, अब मासु ल्याएपछि त अब टिफिन सिफिन त दाल भात गुन्द्रुक त के काम भनेर के मैले नल्याएको, नत्र त त्यस्तै छ। नत्र त त्यही हो। अब मासु पाएपछि त अब के गर्नु, राति फेरि मासु मात्र ल्याएछु, टिफिन सिफिन ल्याउनै बिर्सेछु। त्यस्तै छ गाइज। ल त्यही हो, अब चाहिँ अफिस आइसकेको छु र फाइनली अब चाहिँ काम त्यस्तै छ अफिसको होइन, अब बाहिर साहिर घुम्न गए पो यसो आनन्द हुन्थ्यो। के गर्नु, छुट्टी नै हुन्न राम्रोसँग, के गर्नु, एक दिनको छुट्टी छ, त्यही पनि छुट्टी त छ। त्यही हो गाइस, ल त्यही हो। अनि एउटा कुरा, हिजो मासु चाहिँ साह्रै मिठो थियो, खाइयो। फेरि खायो नि कहिले मोटाइन्न, के भयो जुगा जस्तै। ल गाइस, एकछिनमा भेटौँ त, हेर्दै गर्नु होला, keep watch the video guys. Bye bye. पारा ढल्ला जस्तो बढी छ यो, यस्तै छ।
अरे वाह,
रिजल दाई, गुड मर्निङ।
अरे वाह, गुड मर्निङ भाइ।
आहा, ल हेर्नुहोस्, मैले भने यस्तो ब्रिटिस जस्तो मान्छे देखिनुहुन्छ सर्लक्क परेर। हेर्नु छाती हेर्नुहोस् त, आम्मामा पुरा, यस्तो सिरकै चाहिँदैन ओढ्नलाई त।
उता पनि हाम्रो सोल्डङ आइरहेछ।
हजुर
काम छैन तेरो?
हजुर, काम
खालि भिडियो बनाएर बसेर काम छैन, काम छैन।
बिस्तारै बिस्तारै, के कति आत्तिएको र प्रेसर हाई होला फेरि, धेरै प्रेसर भएको मान्छे ढलिहाल्छ फेरि।
तलब पकाउनु परेन, तलब पकाउनु पर्दैन।
अनि बिस्तारै
दिदीले इन्टरभ्यू दिनुहोस्।
यसो बाटो छेक्छु म फोटो गरिदिनु। हाई दाइ, दाइ दिदी कता गए? आउनु भएन। गुड मर्निङ the.
हजुर,
ल एकछिन हाम्रो फाल्यौँ होला है। फाइनली हाम्रो काम सुरु भइसकेको छ अफिसमा। रिजल दाई, म, माइते बुढा छौँ। ल
कोटाउनु कहाँ बसिया छ
यो झारसार कोट्याउनु पर्छ फेरि। यस्तै छ मन्दिर फेरि त्यहाँ छ। अब यस्तै छ। ल गाइस, अब एकछिनमा अहिले यस्तो के के हुन्छ के कसो हेर्दै गर्नु होला। अब मैले हिजो रिजल दाईको त्यो एक्सर्साइज गरेको त्यो पठाइदिएँ नि मान्छेहरूलाई,
कुनै कुन चाहिँ पहिलो
ग्रुपमा हाल्दैछ त्यसले। 5,26,000को ग्रुपमा हाल्दैछ। 5,26,000को ग्रुपमा तपाईँको त्यो भिडियो छनौट भएको छ, त्यो पार्ट 2। कुल डाउन दाइ, कुल डाउन।
ए नत्र म यहाँ मान्छे आइरहन्थ्यो, सबैले देख्थ्यो यसो गरेर।
हजुर फेरि दाईको बिरामी त फेरि नाचेको नाचेको कि मैले नरोकेसम्म नाच्छन् फेरि। अलि
अरे त्यस्तो अनि
त्यस्तो नि दाइ, छनौटमा हालिदिएको छु। अब त्यो भ्युज 1 लाखभन्दा माथि जान्छ, 5,26,000 कसो 1 लाखभन्दा माथि कसो नहेला र।
अरे वाह, अरे वाह, सलाम।
यस्तो दामी छ। यस्तै माया गरिदिनु होला ग्रुपवालाहरूले नि, यसो अब लिङ्क नै हुनुपर्छ तिनीहरूसँग, लिङ्कसँग राख्छु।
हजुर,
ल गाइस, एकछिन काम गर्छु अहिले देखाउनु।
राइडरले केही गर्नु सक्दैन। मैले भनेको एभरेस्ट जाउँ भनेको। यो प्रोड्युसरको अलि फाइनेन्स नै अलिक तगडा छैन कि के हो के? अब प्रोड्युसर भएपछि त फाइनेन्स पनि हुनु पऱ्यो नि त।
अलि बजेट अलि लाग्छ, त्यही भएर अब जानु त जाने हो। अब मनाङ मुस्ताङ जाने हो दाइ घुम्न।
अब सल्लोले पुरै लानुपर्छ, सल्लोले पुरै लानुपर्छ।
रियल दाइ र मेरो सल्लाह भइसकेको छ, हामी माउन्ट एभरेस्ट चढेर आउनुपर्छ। ए बढी नै भयो कि अब तलसम्म जानु, धेरै माथि पनि नजाने।
यहाँ टक्क डस्टबिन होइन, भुइँमा होइन क्या, यसो भित्तामा टाँस्ने खालको बकेट टक्क प्लास्टिक सर
होइन, एबिसी जस्तो गर्दैन कि एउटा डोको जस्तो हुन्छ नि, ट्याक्कै डोको जस्तो राखिदिनु हुन्छ क्या।
हो
त्यही त, हामीले यो फोहोर टिप्नुभन्दा यहाँ भर्खर रिजल दाइले भने जस्तै ठाउँ ठाउँमा डस्टबिन लगाइदिएको भए झन् दामी हुन्थ्यो। हो, रिजल दाइको कुरा नि सही हो। यस्तो हामीले फोहोर उठाउनु पर्दैन। र अब हामी अरू मेसमा अब बिजी भएको बेला, पार्टी भएको बेला चाहिँ हामीले यस्तो यस्तो अब बिजी भयो भने को आउँछ यहाँ? आउने हामी त हो। तर बिजी भएको बेलामा त्यस्तो हामी त बुझ्नुपर्ने हो तिनीहरूले नि, यहाँकोले, हो कि नै रिजल दाइ?
हजुर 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 हजुर।
भन्नु मैले दाइ। अनि दाइले भने कुरा सही हो, के गर्नु, त्यस्तै छ, यस्तै छ, त्यस्तै भइरहेछ काम। यो दिनकै आउनु परेछ, घुट्नु परेछ, के गर्नु। अनि Bloody hell. खासै फोहोर रहेन रहेछ यता।
पछाडि हेर।
अँ।
अनि यो चाहिँ के को डल्लो हो यो?
हजुर।
यो के को डल्लो?
यो कहाँ चिल उडेर आएछ कि यतातिर यस्तो फोहोर। फेरि यहाँ। अहिले हाम्रो आज कमान्डर कहाँ गएछ गुरुजी? गुरुजी, ओ गुरुजी, कता कहाँ छ? ओहो, पुरा प्याड फाले जस्तो हो त यहाँ त। प्याड। छी रियल दाइ दिन त हो त्यो।
के भन्नु? अब त्यो भोलि पर्सि हामीलाई त्यही चाहिन्छ। के भन्नु?
रिजल्ट दाइ बिचरा कमेडी छन् कि प्याड हेर्नु नि, यस्तो प्याड प्याड फाल्छ नि यार बुढा। I I.
होइन, त्यो त राम्रो हो नि त्यो त।
Very dirty. I don't like. धन्नै ढलेको हामी त। यस्तो प्याड सेट नफालिदिनु होला यार, अरू त फाल्नु, यस्तो प्याड सेट भन्ने चिज त नफाल्नु त यार, गाह्रो हुन्छ यार। हामी उठाउँदा उठाउँदा ढल्यो भने त बर्बाद भयो नि त। त्यही भएर यसो होस् यार, कामपूर्वक। धन्दै हाम्रो मैले दाइ ढलेको बुढा हो, साइला आयो फेरि उतातिर, साइला फेरि डन जस्तो छ फेरि हेर्दै के गर्नु। ल ल, त्यहीतिर ऊ अस्ति सफा गरिदिएको थियो हामीले नि, यो देख्नु काउचा कमाल्यो पुरा लेउ जमेछ यतातिर पुरा, मैले घोटे सोटेर। ल हेर्नुहोस्, अहिले यहाँ पुरा लेउ थियो माथि यताउता यस्तोमा यो त्यस्तो छ। ल गाइस, अब चाहिँ एकछिन च्याट त बसिन्छ। सो एकछिन के कस्तो हुन्छ भ्लगहरू हेर्दै गर्नु होला होइन। अहिले नयाँ इन्ट्रेस्टिङ आयो भने त्यस्तै छ, अझै खिचौँला। अब भ्लग यसै हो, मन पराइदिनु होला होइन, के गर्नु ल। ल यता माथितिर गाइस यस्तो आएको है, यता छततिर पुरा बोतल सटलहरू यस्तो यस्तोमा चाहिँ होस पुऱ्याउनु पर्छ। यता फालिदिनु पर्यो। ठ्याक्क। ओहो, रिजल्ट दाइले काट्दै हुनुहुन्छ। रिजल्ट दाइ, ल यसलाई हेर्नुहोस्, पक्कै दाइले गाउँतिर हुँदाखेरि चाहिँ पक्कै रुख ढला जस्तो हुनुपर्छ है यस्तो। त्यो दाइको पावर आम्मा। यो तारले गर्दा हो, नत्र रिजल्ट दाइले त एक चटमै छिनाल्ने मान्छे हो नि, तार भएर हो। त रिजल्ट दाइको हेर्दा पुरा म त सुरु सुरुमा त पुरा ब्रिटिस लाउरे, फ्रान्सको लाउरे जस्तो देखिन्थेँ। आमामा, त रियलमा त झन् त्योभन्दा डब्बल रहेछन् है। त्यो रिजल्ट दाइ, रिजल्ट दाइको सङ्घर्ष, यो कथा यो एक दिन कसो माथि नझाला। रिजल्ट दाइ र म यसो युट्युबबाट पैसा आएपछि यसो कमाऊँ भनेको अरे, रिजल्ट दाइ र म यसो च्याट्ट घुम्न जाऊँ भनेको, मनाङ मुस्ताङ जाने भन्ने कुरा भइरहेछ। ए ल हेर्नु, रिजल्टले कस्तो काटेको, ल हेर्नुहोस् त। ओहो, रिजल्ट दाइको सङ्घर्ष हेर्नु ल। ल हेर्नुहोस्।
उता उता फालिदिनु उता।
ओहो, यता कुन होटल रहेछ?
त्यो बोतलहरू पनि उता फालिदिनु के उता ठिक छ।
ल ल गाइज, एकछिन यो निकाल्न मिलेन, यसो एकछिनपछि म फेरि भिडियोमा आउनेछु, हेर्दै गर्नु ल। तपाईँ नि हाँस्नुभयो होला है हामीलाई यस्तो काम देखेर। के गर्नु, विदेशमा गएर नि यस्तै गर्नुपर्छ। त्यस्तै हो, जहाँ पनि यस्तै हो, के गर्नु। ल हेर्नुहोस्, रिजाल दाइले उहाँ यसो गर्नु दुःख गर्नुभएको छ, हामीले दुःख गरेछौँ। विदेशमा नि त्यही हो, नहाँस्नुहोस्, के गर्नु, सबैलाई पर्छ। त्यो आवाज गर्ने यहाँ चाहिँ फिल्म बन्दै रहेछ क्या यतातिर। पुरा रिजाल दाइले यस्तो यस्तो पुरा च्याट्ट बनाएर हामीले यहाँ भऱ्याङ सऱ्याङ लाएर यता पछाडि पुरा गरिसकेको छौँ। र अब चाहिँ केही बेरमा काम सकिन्छ हाम्रो चाहिँ। मेरो पछाडि टोइलेट रहेछ, रिजाल दाइ टोइलेट रहेछ पछाडि, टोइलेट रहेछ, हग्दै रहेछ।
हजुर, के रहेछ? कसले?
खोइ
हग्दै रहेछ? कहाँ?
ल हेर्नुहोस्, यस्तो पोहोर फाल्छ, यस्तो पोहोर फाल्छ, यो माथिबाट हो कि पुरा फाल्ने यार यस्तो यार। हजुर ल गाइस, म एकछिनमा भेट्दैछु फेरि। ल एकछिन मैले चाहिँ ठ्याक्क उताबाट दाइले फोहोर हालेर डस्टबिनमा हालिदिनुहुन्छ र मैले चाहिँ यहाँ बिच बाटोबाट ट्याक्क पास सास गर्ने काम छ मेरो चाहिँ अहिले चाहिँ। रिजाल दाइले चाहिँ उता काटाकाट गर्दै हुनुहुन्छ। सो यहाँ दाइले चाहिँ उता उता दिन्छु म। सो यताबाट चाहिँ यता गरेर चाहिँ ठोर्ने यता ठोक्रिसक्यो, फालिदिने हो। अच्छा ठिक छ। ल अब चाहिँ यस्तै छ कामसाम, यस्तै हो काम चाहिँ, के गर्नु। बाहिर अब यसो धनी नि होइनौँ हामी, अब बाहिर पुरा चस्मा ढल्काउँदै यताउता बाइकमा बुलेट बाइक पड्काउँदै अब हिँड्नुहुन्थ्यो, के।
के गर्ने, इच्छा त थियो सबैको, के गर्नु, काममा लागेपछि यस्तै छ। यो छोडेपछि मात्र हो यहाँबाट टाउको अलिक दुखाइ कम हुने, न त कसरी छोड्नु अब, यति राम्रो छ, छोड्ने कुरै भएन। ल त्यही हो, हेर्दै गरौँ है। ल त्यसै गर्नु, के गर्नु त नि, अब मेरो भ्लगमा आएपछि त तपाईँले यसो गु सोरेको, कुखुराको सुली सोरेको, यस्तो फोहोरहरू यस्तो टिपेको मात्रै भेटाउनुहुन्छ, अरू त खासै केही छैन। त्यस्तो हाई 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 लेभलमा नगए हुन्छ मेरो भ्लगमा चाहिँ, यस्तै सानोतिनो छ है। ल के गर्नु, यस्तै दुःख गर्नै पर्यो होइन, सुख नभई दुःख कहाँबाट, दुःख नभई सुख। ल गाइस, ल हेर्दै गर्नु। मैते बुढा नै आइसकेको छ। बुढा आयौ? छैन, कहाँ गए बुढा? है तेरी श्रीलङ्कै पुगे क्या हो हाम्रो मैते दाइ? ए आउनु भइसकेको छ नि। अँ चाहियो हाम्रो बुढा भ्लग पनि बनाऊ।
त्यही वर्ष म आइपुग्ने अरे खालि।
ए बुढा यता आँखा लाग्छ, नाइ नाइ नाइ। ल ए ल गुड क्याच। रिजल दाइ, हाम्रो रिजल दाइ कुरे कुरे चलायो।
हजुर।
यो सिसा के गर्ने रिजल दाइ?
यो अनि सिसा उता दिनु, उता दिनु,
ल यो दिउँ सबै,
यो सिसा बिस्तारै दिनु ल, ढिलो हातले यो फेरि
बिस्तारै दिन्छु। ल
एक्सिडेन्ट हुन्छ क्या।
अँ यो सिसाहरूको यस्तो यस्तो काम छ, गर्नुपर्छ है, यसो होसियार गर्नुपर्छ। सिसामा चाहिँ पुरा काँडाहरू पनि छ क्या तपाईँ मेरो पछाडि चाहिँ। ल एकछिनपछि ल गाइस, ल हेर्नुहोस् गाइस, ठुलै काम गर्दा गर्दा सुनकै खानी पाएँ भन्छ नि, हाम्रो भाग्यमा चाहिँ सुनको खानी कस्तो पाएँ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् न यहाँ सुनको खानी, यस्तो सुनको खानी पाइन्छ? यस्तै त यस्तो देख्नुहुन्छ भ्लगमा, के आएको मेरो भ्लगमा हेर्नु नि, उता जानुहोस्।
गाइज अहिले चाहिँ हामी एमबिसी जान लागेको छौँ। फेरि माथि चाहिँ तल हामी अघि भारतीय गोर्खाली निवास थियो, तल काम गर्दा गर्दा एकाएकी चाहिँ सरहरूले चाहिँ यसो यहाँको बुढापाकाले यसो माथि जा काम गर्नु भने।
अनि मेरो छोरी के गर्दैछौ? हेलो भन्छ।
सो तल चाहिँ हामी श्रीलङ्का थिएँ, अहिले माथि चाहिँ अब वीरलङ्का हो कि कहाँ जाँदैछौँ। सो हेर्दै अब यही हो लास्ट भिडियो हो, उहाँ गएर माथि गर्न सकिन्न भिडियो। सो गाइज त्यही हो, हेर्दै गर्नु ल। नेक्स्ट भ्लगमा छिटै भेट्नेछौँ।
अहिले म भिडियो कल गर्छु ल।
त्यहाँ गएर अब खासै हामीले भिडियो बनाउनु पाउन। सो त्यही हो गाइज, ल okay guys, bye bye, see you भोलि एकचोटि, ल बाई।
है छोरी।